भयो दाइ।
हजुर।
यहाँ बिमला त्यहाँ त 5-7 दिन काटै सकिन्छ। जयको डोज घटाउन गरेर तान्नु त उयो बडरलाई।
हामीले यस सिमलथली बाख्रा उत्पादन फार्मको लागि चाहिँ 4 बिघामा घाँस खेतीको व्यवस्थापन गरेका छौँ। बाख्राको लागि अति आवश्यक पर्ने हरियो घाँस चाहिँ विभिन्न प्रकारको हुन्छ, जसमध्ये चाहिँ बहुवर्षीय घाँस र सिजनल घाँस हामीले म्यानेज गरेका छौँ र विभिन्न प्रजाति 40 प्रजातिको चाहिँ डाले घाँसहरू पनि हामीले लगाएका छौँ। यहाँ यो साल मात्रै हामीले 2000 भन्दा बढी चाहिँ घाँसको बिरुवा लगाएका छौँ। फार्म स्थापना कालदेखि अहिलेसम्म चाहिँ हामीले 10,000 बिरुवा चाहिँ डाले घाँसको लगाएका छौँ। अनि हामी बाख्राको लागि अति आवश्यक पर्ने चाहिँ कोसे घाँस र अकोसे घाँस अनि सुक्खा पदार्थको लागि चाहिँ हामीले कोसे घाँसमा हिउँदे सिजनल घाँसमा चाहिँ हामीले हिउँदे बर्सिम घाँस लगाउँछौँ र यो अकोसे घाँसमा चाहिँ जई अनि त्यसपछि नेपियर, सुपर नेपियर अनि त्यसपछि CO4, CO3 घाँसहरू चाहिँ व्यवस्थापन गरेका छौँ। र यो मकवानपुरमा विशेष गरी पाइने स्विस नेपियर भन्ने यो नयाँ जातको घाँस छ, त्यो पनि विकास भएको छ। हामीसँग चाहिँ विभिन्न 40 जातको चाहिँ यो डाले घाँसहरूको विकास गरेका छौँ। त्यो मध्येमा किम्बु अनि त्यसपछि बडहर, इपिल इपिल अनि टाँकी अनि त्यसपछि यो भटमासे, मेन्दुला लगायत विभिन्न 40 प्रकारको चाहिँ डाले घाँसहरू चाहिँ हाम्रो यो फार्मको जग्गामा अवस्थित छ। र बाख्रालाई कोसे घाँस बाख्रा पालनको लागि मेनली 4 भाग घाँसमा चाहिँ एक भाग कोसे घाँस, एक भाग सुक्खा पदार्थ र 2 भाग चाहिँ अकोसे घाँस खुवाउनुपर्छ। अनि त्यसरी नै घाँसको व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले कोसे घाँस, अकोसे घाँस र सुक्खा घाँस चाहिँ हामीले खरिद गरेर नै खुवाउने गरेका छौँ। कोसे अकोसे घाँस चाहिँ हामीले हाम्रो फार्मको 4 बिघा जग्गामा चाहिँ लगाएर व्यवस्थापन गरेका छौँ। सिजन हो,
बर्खामा आएको बेला दाइलाई म यो देखाउँछु। दाइलाई
यहाँ मान्छे छिर्नै सकिँदैन सर। हजुर सर, सुरु गरौँ। हजुर, यो चाहिँ कोसे घाँस अन्तर्गतको यो टाँकी भन्ने घाँस हो।
के छ अब मिल्छ भन्ने ठिकै भन्ने उसलाई होइन।
टाँकी चाहिँ कोसे घाँस हो। यो चाहिँ असाध्यै पोसिलो हुन्छ।
ऊ एकजना जान्छ, एकजना गाडीमै जान्छ
यो वर्षमा चाहिँ 3 चोटि 4 चोटिसम्म काट्न मिल्छ।
हुन्छ नि त।
कहिले रोप्नु भएको?
त्यही अनुसार कुरा गर्नु पऱ्यो होइन।
यो चाहिँ हामीले फार्म स्थापना हुँदाखेरि चाहिँ यो घाँस रोपण गरेको, अहिले चाहिँ यत्रो भइसकेको छ।
नमिल्ने भयो त्यो कति भन्ने होइन। गर्नु पऱ्यो भने तपाईँको भनाइअनुसार।
स्थापन गर्न चाहिँ सिडलेस किम्बु आएको छ। हामीले चाहिँ त्यो सिडलेस किम्बु लगाउन थालेका छौँ।
ल अब किम्बुको बिजन अस्ति बिहान आउँछु भनेको छ आज होइन।
यो चाहिँ अब जति लगाएको थियौँ त्यसमै सीमित गरेका छौँ।
एकचोटि ल ल, म त्यसो कुरा गर्छु। अब आज आउने हो कि के हो?
के गर्दैन,
कुन त्यो त्यही त, त्यो आज आउने हो कि के हो?
के गर्दैन त, घाँस त हो नि।
मलाई फोन गर्छु भने ए उताबाट हिँड्नुभयो होला, मलाई फोन गरेको छैन।
यो चाहिँ कुटमिरो भन्ने घाँस हो। यो बाख्राको लागि असाध्यै पोसिलो घाँस हो।
छ
कोसे घाँस अन्तर्गतकै भटमासे भन्ने प्रजातिको यो घाँस हो। यो पनि बाख्राले अति मन पराएर खान्छ। यो चाहिँ असाध्यै पोसिलो हुन्छ बाख्राको लागि। पाठापाठीले पनि असाध्यै मन पराएर खान्छ यो घाँस।
यिनीहरू चाहिँ गर्नु जान्नन्।
होइन, बोका खोल्दैन सर।
ए यिनीहरू सबै ल अब परिचयबाट स्टार्ट गर्नु, अघि त भनिएको छैन होइन।
हजुर,
स्टार्ट
परिचय
नामबाट अनि ठेगाना भन्नु, त्यस पछाडि अनि सुरु इतिहास क्या, कसरी बाख्राको चाहिँ बाख्राकोमा कसरी आइयो यही विषयमा।
एकचोटि म जम्मा चाहिँ खोल्नु छ है त।
सुरु गरौँ।
गर्नु
नमस्कार, म गोविन्द प्रसाद सुवेदी, म सिमलथली उन्नत बाख्रा उत्पादन फार्मको सञ्चालक। विगत 2070 सालमा चाहिँ यो म बाख्रा फार्म गर्ने उद्देश्यले अब अलिक त्यसलाई काट्दैन है त,
अनि के छैन, के छैन भन्नु।
सुरुदेखि गर्छु है त, अलिक सिलसिलामा।
ल ल प्लिज।
नमस्कार, म गोविन्द प्रसाद सुवेदी, सिमलथली उन्नत बाख्रा उत्पादन फार्मको म सञ्चालक। 2070 सालमा चाहिँ बाख्रा पाल्ने सोचका साथ म अरू
भन्नुहुन्छ, भन्दै जानु। हामी
व्यवसाय गर्थेँ। म चाहिँ काठमाडौँमा खानेपानीको व्यवसाय गर्थेँ। मेरो चाहिँ ट्याङ्करद्वारा काठमाडौँको भ्यालीभरि पानी सप्लाई गर्थेँ र त्यो गर्दा गर्दै गाडी क्षेत्रको काम चाहिँ त्यति उचित लागेन र कृषि क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2070 सालमा यो हेटौँडा 3 बसामाडी स्थित सिमलथलीमा चाहिँ 1.5 बिघा जग्गा खरिद गरेर म र लगायत भागीरथी अधिकारी दुईजना मिलेर चाहिँ यहाँ बाख्रा पाल्ने सोच बनायौँ र बाख्रा पाल्न सुरु गऱ्यौँ। बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ हामी बाख्रा पाल्न किसानको छोरो केही गाउँघरमा पहिला पहिला बाख्रा थोरै पालिन्थ्यो र अरू पशुपालन पनि गरिन्थ्यो, खेतीपाती पनि गरिन्थ्यो। खास बाख्रा व्यावसायिक रूपमा बाख्रा पाल्ने खासै त्यो अनुभव थिएन, थोरै थोरै त गरिन्थ्यो। त्यसको लागि चाहिँ हामीले अनुभव बटुल्नको लागि 5-6 महिना जति चाहिँ हामी धेरै देशभरिको फार्महरू भिजिट गऱ्यौँ, किसानहरूलाई भेट्यौँ, उहाँहरूसँग सरसल्लाह गऱ्यौँ के गर्दा चाहिँ बाख्रा पालनबाट फाइदा लिन सकिने रहेछ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै धाराशाही बन्दै धेरै किसानहरू, धेरै व्यवसायीहरू चाहिँ डुबिरहेको अनि बाख्रा पाल्दै छोड्दै गरिरहेको स्थिति रहेछ त्यो समयमा। त्यो चाहिँ के के कारणले रहेछ त्यो चाहिँ हामीले पहिचान गऱ्यौँ र विभिन्न देशको चाहिँ सरकारी फार्महरू, प्राइभेट सेक्टरको फार्महरूमा पनि हामी गयौँ र किसानहरूसँग भेटेर धेरै 6 महिना जति चाहिँ यसको विषयमा धेरै अनुसन्धान, धेरै अवलोकनहरू गऱ्यौँ र अब बाख्रा पाल्ने निश्चय गऱ्यौँ। र हामीले 70 साल मङ्सिरमा भारतको महाराष्ट्र पुगेर यो बोयर जातको बाख्रा चाहिँ खरिद गरेर लिएर आयौँ। 17वटा बाख्रा खरिद गऱ्यौँ र पाल्न सुरु गऱ्यौँ। सँगसँगै हामीले 40वटा चाहिँ लोकल स्थानीय माउ बाख्रा चाहिँ खरिद गऱ्यौँ र त्यो स्थानीय माउ बाख्राहरूलाई क्रस गराउँदै पनि उत्पादन गऱ्यौँ र त्यो प्योर लोकल 10वटा पाठी थिए, त्यसबाट पनि उत्पादन सुरु गऱ्यौँ। र अहिले हाल चाहिँ हामीसँग 180वटा बाख्रा छ, जसमध्ये माउ मात्रै 85वटा छ र अरू प्रजनन बोकाहरू छन्। अनि त्यसपछि साना साना पाठा पाठी छतौरा छतौरी छन्। र अहिले हामी चाहिँ यो फार्म गरेको छैटौँ वर्षमा चाहिँ प्रवेश गरिरहेछौँ। 5 वर्ष पुगेर छैटौँ वर्षमा चाहिँ हामीले प्रवेश गरिरहेछौँ अहिले।
अब यो सुरुमा चाहिँ जस्तो बाख्रा गर्ने जुन सोच भयो नि, यसै साझेदारीमा गर्नेमा चाहिँ कसरी तपाईँहरू त्यसरी उसमा आउन सक्नुभयो त?
हामीले चाहिँ विभिन्न फार्महरूको व्यवसायीहरूको फार्ममा चाहिँ भिजिट गर्दा, त्यहाँ घुम्दा चाहिँ साझेदारीमा गरेका फार्महरू चाहिँ धेरै खस्केको, धेरै डुबेको, अनि साझेदारीमा गर्ने चाहिँ एक आपसमा नमिल्ने र व्यवसायहरू धाराशायी हुने रहेछ, हुँदै गएको चाहिँ त्यस्तो देख्यौँ। र हामीले चाहिँ त्यसो हुँदाहुँदै पनि साझेदारीमा एक्लैले त सकिँदैन होइन, साझेदारीमै केही काम गरेर देखाउनुपर्छ भन्ने हामीलाई त्यसले पनि उत्साह जाग्यो। र हाम्रो भागीरथी अधिकारी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ सीताराम अधिकारी, उहाँ जब पनि गर्नुहुन्छ होइन। अनि उहाँ भागीरथी अधिकारीसँग मिलेर हामीले यो चाहिँ साझेदारीमा फार्म गरेर बाख्राको उत्पादन गरेर अरूलाई पनि नमुना हुन्छ होइन, त्यो साझेदारीमै गरेर चाहिँ देखाउँ भन्ने उद्देश्यका साथ हामीले साझेदारीमा फार्म गऱ्यौँ।
त्यसको लगानी कसरी जुटाइयो? तपाईँसँग अलरेडी उता ट्याङ्कर बिजनेसको पैसा त थियो होला नि त।
हामीसँग केही ट्याङ्कर बिजनेसको त्यहाँ हामी खानेपानी व्यवसायको केही पैसाहरू त्यो ट्याङ्करहरू बिक्री गरेर केही पैसाहरू त्यहाँबाट जुटायौँ र केही पैसाहरू चाहिँ हाम्रो त्यो बेला ब्याङ्कले पनि पैसा सुरुमा दिएन, हामीले चाहिँ आफ्नो भएको त्यो जग्गाहरू चाहिँ बिक्री गरेर, घर पनि बिक्री गरेर होइन चाहिँ यो व्यवसाय सुरु गऱ्यौँ। र बिस्तारै अहिले चाहिँ हामी अब त्यो बिक्री गरेका जग्गाहरू चाहिँ खरिद गर्ने होइन, घर बनाउने पोजिसनमा पुग्न लागेका छौँ अहिले।
अहिले तपाईँहरूको सुरुमा इस्टाब्लिसमेन्टमा जस्तो यहीँ लोकल बाख्रा पनि किन्नुभएछ अनि महाराष्ट्रबाट पनि ल्याउनु भएछ होइन, र त लगानी त भयो नि त, अनि घाँस सास पनि लगाउनु भयो पक्का पनि होइन। त्यो सुरुको लगानी चाहिँ कति थियो?
सुरुमा हामीले चाहिँ 80 लाख लगानी गऱ्यौँ, जग्गा पनि खरिद गऱ्यौँ। बाख्रै पालनको लागि चाहिँ, बाख्रा पालनको लागि घाँस अपरिहार्य हुने रहेछ। घाँस प्रशस्त भयो भने बाख्रा पालन सप्रिने, घाँस भएन भने चाहिँ बाख्रा पालन बिग्रिने रहेछ। अरू फार्महरू अवलोकन गर्दा पनि धेरै व्यवसायहरू बिग्रिनुको कारण, डुब्नुको कारण चाहिँ घाँस पर्याप्त नलाउनुको कारण रहेछ। फोहोरको व्यवस्थापन राम्रो गर्न नसक्नु, घाँस पर्याप्त नलाउनु, हचुवाको भरमा व्यवसाय गर्नु होइन, त्यो कारणहरूले चाहिँ व्यवसाय धाराशायी हुने रहेछ। त्यो कुराहरूलाई चाहिँ हामीले बेलैमा सचेत।